हाई एभ्रिवान, आजको हाम्रो grammar lesson conditional sentence type 3। योभन्दा अगाडि हामीले कन्डिसनल सेन्टेन्स टाइप 0, टाइप 1 र टाइप 2 गरिसक्यौँ। कन्डिसनल सेन्टेन्स भन्ने बित्तिकै त्यो सेन्टेन्समा दुईवटा क्लज हुन्छ, जुन चाहिँ if clause र मेन क्लज। If क्लजले चाहिँ कन्डिसन बताउँछ हैन, अनि मेन क्लजले चाहिँ रिजल्ट भन्छ। यो हामीले धेरैचोटि गरिसक्यौँ, अब यसलाई एक्सप्लेन गर्नु परेन। टाइप 3 कन्डिसनल सेन्टेन्स चाहिँ कस्तो बेलामा भन्ने हो भने, जस्तै मानौँ कि यो चाहिँ अहिले प्रेजेन्ट हो, म चाहिँ प्रेजेन्ट सिचुएसनमा छु, मैले पास्टको बारेमा हाइपोथेटिकल भनेको काल्पनिक कुरा, बितेको समयको काल्पनिक कुरालाई व्यक्त गर्दा चाहिँ हामीले कन्डिसनल सेन्टेन्स टाइप 3 मा चाहिँ सेन्टेन्सहरू व्यक्त गर्नु पर्यो हैन। जब कि त्यहाँ चाहिँ रिजल्ट हुन्छ नि जुन मेन क्लजको, त्यो रिजल्ट चाहिँ वास्तवमा भएको हुँदैन। यस्तो सिचुएसनमा चाहिँ हामीले टाइप 3 कन्डिसनल सेन्टेन्सको सेन्टेन्सहरू बनाउनु पर्छ। जस्तै एक्जाम्पल हेर्नु है त, You did not come to class yesterday, तिमी हिजो क्लासमा आएनौ, यो त पास्ट हो नि हैन। अर्को क्लज हेर्नु त, you miss the grammar lessons, तिमीले ग्रामर लेसन छुटायो हैन। तिमी हिजो क्लासमा आएनौ, you did not come to class yesterday, you miss the grammar lessons, तिमीले ग्रामर लेसन छुटायो। यो दुईटै पास्ट हो। अब यो सेन्टेन्सलाई यदि तिमी हिजो क्लासमा आएको भए तिम्रो ग्रामर लेसन छुटेको हुन्थेन भनेर हाइपोथेटिकल कुरा गर्नु पर्यो भने हामीले चाहिँ टाइप 3 कन्डिसनल सेन्टेन्समा सेन्टेन्स बनाउनु पर्यो हैन। अब हामीले त्यो पास्टमा गइसकेको कुरालाई त हामीले चेन्ज गर्न सक्दैनौँ, यस्तो नभइदिए हुन्थ्यो भन्ने अर्थमा चाहिँ टाइप 3 कन्डिसनल सेन्टेन्स बनाउँदा हामीले कसरी बनाउनु पर्यो? If you had come to class yesterday, यदि तिमी हिजो क्लासमा आएको भए you would not have missed the grammar lesson, तिमीले ग्रामर लेसन छुटाएको हुन्थेनौ। यसरी हामीले सेन्टेन्स बनाउनु पर्यो। यहाँनिर चाहिँ अलिकति नोट गर्नुहोला, वुड र नटलाई हामीले कन्ट्र्याक्टिभ फर्ममा चाहिँ वुडन्ट यसरी पनि लेख्न सकियो हैन। यसरी हामीले बितेको समयको कुरालाई हैन काल्पनिक रूपमा व्यक्त गर्दा चाहिँ हामीले टाइप 3 कन्डिसनल सेन्टेन्स चाहिँ प्रयोग गर्नु पर्यो। अब यो सेन्टेन्सलाई हामीले क्लोजली हेरौँ त, जस्तो if clause अथवा कन्डिसनको क्लजमा चाहिँ हाम्रो के छ, ह्याड प्लस भर्ब 3 छ, अनि रिजल्ट दिने क्लज जुन चाहिँ मेन क्लज हो त्यहाँ चाहिँ would have plus verb 3 छ। अब हामीले यही सेन्टेन्सलाई रिजल्ट दिने क्लजलाई पनि अगाडि लेख्दा भयो नि, हामीले योभन्दा अगाडिको लेसनमा हामीले धेरैचोटि गरिसक्यौँ। जस्तै you would not have missed the grammar lesson if you had come to class yesterday, यसरी पनि भन्न सकियो। यसरी हामीले रिजल्ट दिने क्लजलाई अगाडि लेख्ने अथवा इफ क्लजलाई पछाडि लेख्यो भने यहाँ कमा लेख्नु आवश्यक छैन, त्यति मात्रै हामीले ध्यान दिनु पर्यो हैन। अर्को इक्जाम्पल हेर्नु त, if he had invited me on his birthday, यदि उसले मलाई उसको बर्थडेमा बोलाएको भए I would have come, म आउँथेँ। तर के भयो हैन, तर he did not invite me, उसले मलाई बोलाएन, पास्टमा बोलाएन, so I did not come, अनि म आएन। तर बोलाएको भए म आउँथेँ भनेर काल्पनिक कुरा, हाइपोथेटिकल कुरा गर्दाखेरिमा चाहिँ हामीले यस्तो सेन्टेन्स बनाउनु पर्यो। रिजल्ट त के भयो, रिजल्ट त म आएन नि, रिजल्ट त भएन हैन, result did not happen, result चाहिँ भएन। यसरी चाहिँ हामीले सेन्टेन्सलाई कन्डिसन बुझेर चाहिँ बनाउनु पर्यो। अर्को इक्जाम्पल हेर्नु त, if the teacher had sent us homework, यदि टिचरले हामीलाई होमवर्क पठाएको भए हैन, we would have practice it, हामीले प्र्याक्टिस गर्थ्यौँ। तर के भयो, teacher did not send us homework, टिचरले हामीलाई होमवर्क पठाएन अनि हामीले प्र्याक्टिस पनि गरेन, रिजल्ट चाहिँ भएन, रिजल्ट did not happen. यसरी चाहिँ हामीले बुझ्नु पर्यो। फेरि अर्को इक्जाम्पल हेर्नु त, if Kumar had eaten healthy food, यदि कुमारले स्वस्थ खाना खाएको भए he wouldn't have been sick, ऊ बिरामी हुन्थेन। मैले वुड र नटलाई यहाँ जस्तै वुडन्ट कन्ट्र्याक्टिभ फर्ममा लेखेको होइन, वुडन्ट have been सिक, ऊ बिरामी हुन्थेन होइन। तर उसले के गर्यो, he ate unhealthy food होइन, उसले चाहिँ अनहेल्दी फुड खायो, त्यसैले ऊ बिरामी भयो। अब कल्पनाको कुरा गर्दाखेरि चाहिँ हामीले यस्तो सेन्टेन्स बनाउन सक्यौँ होइन। If Kumar had eaten healthy food, यदि कुमारले स्वस्थ खाना खाएको भए he would not have been sick अथवा वुडन्ट have been सिक होइन, ऊ बिरामी हुन्थेन। यसरी चाहिँ हामीले सेन्टेन्स बनाउनु पर्यो। अब सबै सेन्टेन्समा हामीले यसो क्लोजली अलि ध्यान दिएर हेऱ्यो भने चाहिँ त्यो सेन्टेन्समा चाहिँ रिग्रेट, पहिला भइसकेको कुराको चाहिँ रिग्रेट छ होइन, एउटा छ जुन चाहिँ रिजल्ट चाहिँ के गर्न सकिँदैन, चेन्ज गर्न सकिँदैन। जस्तै पास्टमा भइसकेको कुरालाई त हामीले चेन्ज गर्न सकिँदैन नि त। यसरी हामीले टाइप 3 कन्डिसनल सेन्टेन्सेसहरू बनाउन सकिन्छ। अब केही अरू इक्जाम्पल हेरौँ। जस्तै you woke up late this morning, तिमी आज बिहान ढिलो उठ्यौ, यो चाहिँ कन्डिसन भयो हैन। You reach class late, तिमी चाहिँ क्लासमा ढिलो पुग्यौ, यो चाहिँ के भयो, रिजल्ट भयो। अब हामीले यस्तो सेन्टेन्सलाई चाहिँ यदि तिमी अलिकति चाँडै उठेको भए तिमी समयमा नै क्लासमा पुग्थ्यौ भन्ने अर्थमा चाहिँ हामीले टाइप 3 कन्डिसनल सेन्टेन्स बनाउँदा कसरी बनाउनु पर्यो भने जस्तै if you had woken up earlier हैन, you would have reached class on time. On time भनेको समयमा। अब यहाँनिर चाहिँ यो वेक अपको भर्ब 3 चाहिँ वोकन अप भयो हैन। त्यस्तै कन्डिसनल सेन्टेन्स if क्लजमा त ह्याड प्लस भर्ब 3 हुनु पर्यो हैन। अनि त्यसपछि रिजल्ट दिने क्लजमा would have plus verb 3 हुनु पर्यो हैन। यो त हामीले नोट गरिराख्नु पर्यो। अब यहाँनिर हामीले सिक्न खोजेको कुरा चाहिँ के हो भने चाहिँ जस्तै you ह्याडलाई हामीले कन्ट्र्याक्टिभ फर्ममा चाहिँ you ह्याडलाई युड भनेर यसरी लेख्न सकियो कि। जसरी हामीले योभन्दा अगाडिको इक्जाम्पलमा वुड र नटलाई वुडन्ट भनेर लेखेको थियौँ नि, त्यसरी नै हामीले you ह्याडलाई युड भनेर लेख्न सकियो। जस्तै we ह्याडलाई विड भनेर कन्ट्र्याक्टिभ फर्ममा लेख्न सकियो हैन। जस्तो अर्को इक्जाम्पल हेर्नु त फेरि, if we had done our homework, यदि हामीले हाम्रो होमवर्क गरेको भए our teacher wouldn't हैन, वुड र नटलाई wouldn't have got angry with us, हाम्रो टिचर चाहिँ हामीसँग रिसाउनु हुन्थेन। यसरी चाहिँ हामीले सेन्टेन्स बनाउनु पर्यो। अब हामीले फेरि अर्को अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने हामीले यस्तो सेन्टेन्सलाई क्वेसनमा पनि लेख्न सकियो। जस्तो example, if we had done our homework, यदि हामीले हाम्रो होमवर्क गरेको भए would our teacher have got angry with us, के हाम्रो टिचर हाम्रोसँग रिसाउनु हुन्थ्यो अथवा रिसाउनु भएको हुन्थ्यो। यसरी हामीले क्वेसन फर्ममा पनि लेख्न सक्यौँ। फेरि हामीले अर्को कुरा के पनि जान्नु पर्यो भने जस्तो रिजल्ट दिने क्लज अथवा मेन क्लजलाई हामीले अगाडि लेख्न पनि सक्यो हैन। जस्तै यो क्वेसन फर्मकोलाई पनि लेख्न सक्यो। जस्तो would our teacher have got angry with us, हाम्रो टिचर रिसाउनु हुन्थ्यो if we had done our homework, यदि हामीले होमवर्क गरेको भए भनेर यसरी हामीले इफ क्लजलाई पछाडि अनि मेन क्लजलाई अगाडि अथवा रिजल्ट दिने क्लजलाई अगाडि लेख्दा पनि भयो हैन। यो त हामीले धेरै गरिसक्यौँ, ध्यान दिनु पर्यो हैन। यसरी चाहिँ हामीले इक्जाम्पलहरू बुझ्नु पर्यो। अब हामीले अर्को इक्जाम्पल हेरौँ। जस्तै हामीले रिजल्ट दिने क्लजमा would have plus verb 3 धेरै इक्जाम्पल गऱ्यौँ। अब वुड have plus verb 3 को ठाउँमा हामीले could have plus verb 3, might have plus verb 3 र should have plus verb 3 पनि लेख्न सकिन्छ। हुन त would have plus verb 3 सबैभन्दा कमन, सबैभन्दा धेरै प्रयोग गरिन्छ, तर हामीले could have plus verb 3, might have plus verb 3, should have plus verb 3 पनि प्रयोग गरिन्छ, तर मिनिङ चाहिँ अलिकति फरक छ। जस्तै हामीले एउटा इक्जाम्पल हेरौँ त, if we had focused on English, यदि हामीले इङ्ग्लिसलाई फोकस गरेको भए we would have spoken well, हामीले राम्रोसँग इङ्ग्लिस बोल्न सक्थ्यौँ। तर we did not focus on English, हामीले इङ्ग्लिसमा फोकस गरेनौँ। We did not speak well, हामीले बोल्दा पनि बोलेनौँ। अब बोल्ने काम भएन, रिजल्ट चाहिँ भएन। यदि हामीले फोकस गरेको भए इङ्ग्लिस बोल्ने काम चाहिँ यो would have plus verb 3 लेख्दा चाहिँ सर्टेन रिजल्ट हुन्थ्यो के, रिजल्ट चाहिँ लगभग लगभग पक्का हुन्थ्यो भनेको। सर्टेन भनेको सम्भावना त हो, तर के हो, धेरै सम्भावना हो। हामीले के बुझ्नु पर्यो भने would have plus verb 3 use गर्दा रिजल्ट त आएन, तर हामीले फोकस गरेको भए चाहिँ रिजल्ट आउने सम्भावना चाहिँ के हुन्थ्यो, धेरै हुन्थ्यो भन्ने अर्थमा चाहिँ हामीले would have plus verb 3 use गर्नु पर्यो हैन। सर्टेन रिजल्ट भनेको चाहिँ रिजल्ट आउने सम्भावना चाहिँ के थियो, धेरै थियो भन्ने अर्थमा चाहिँ। अब अर्को चाहिँ could have plus verb 3 भनेको चाहिँ अलिक कम रिजल्ट हैन, सम्भावना थियो अथवा त्यहाँ क्षमता पनि थियो भन्ने अर्थ आउँदो रहेछ के हैन। फेरि अर्को हेर्नु त, might have plus verb 3 भनेको चाहिँ अनसर्टेन, सम्भावना त थियो, पोसिबिलिटी थियो, तर त्यो चाहिँ के थियो, अनसर्टेन, अलिक कम थियो अथवा थोरै थियो भन्ने अर्थमा हो के। फेरि should have plus verb 3 भनेको चाहिँ आशा गरिएको थियो, एक्सपेक्टेसन भनेको चाहिँ आशा गरिएको थियो भन्ने अर्थमा चाहिँ हामीले फेरि should have plus verb 3 भन्नुपर्छ। अब सुरुदेखि नै हेरौँ है त। जस्तै if we had focused on English, यदि हामीले इङ्ग्लिसलाई फोकस गरेको भए We would have spoken well, हैन? हामीले राम्रो इङ्ग्लिस बोल्न सक्थ्यौँ, तर हामीले फोकस गरेनौँ, इङ्ग्लिस पनि बोलेनौँ खासमा चाहिँ, हैन? तर सम्भावना चाहिँ के थियो? धेरै थियो। वुड have plus verb 3 भन्दा सम्भावना चाहिँ धेरै भयो, हैन? यो चाहिँ सबैभन्दा धेरै प्रयोग गरिन्छ। तर हामीले could have plus verb 3 भन्दा कस्तो हुन्छ भनेदेखि जस्तै if we had focused on English, यदि हामीले इङ्ग्लिसलाई फोकस गरेको भए we could have spoken well, हामीले राम्रोसँग इङ्ग्लिस बोल्न सक्थ्यौँ, सम्भावना थियो अथवा हाम्रो क्षमता पनि थियो भन्ने अर्थ हो के। यसरी बुझ्नु पर्यो। फेरि अर्को हेर्नु त, if we had focused on English, यदि हामीले इङ्ग्लिसलाई फोकस गरेको भए we might have spoken well, हैन? इङ्ग्लिस बोल्दा चाहिँ हाम्रो के थियो? सम्भावना त थियो, तर के थियो? अनसर्टेन थियो, अलिकति कम सम्भावना थियो भन्ने अर्थ लाग्यो। फेरि अर्को इक्जाम्पल हेर्नु त, if we had focused on English, यदि हामीले इङ्ग्लिसलाई फोकस गरेको भए we should have spoken well, हामीले राम्रो इङ्ग्लिस बोल्नु पर्थ्यो भनेर चाहिँ एक्सपेक्टेसन, आशा राखेको। यसरी चाहिँ हामीले could have plus verb 3, might have plus verb 3 र should have plus verb 3 पनि वुड have plus verb 3 को सट्टामा युज गर्न चाहिँ सकियो, तर मिनिङ चाहिँ अलिकति फरक छ। अब थोरै हामीलाई कन्फ्युजन हुने चाहिँ जस्तो हामीले नेपालीमा सोचेर इङ्ग्लिसमा व्यक्त गर्ने हुन्छ हाम्रो चाहिँ, हैन? त्यस्तो हुँदा चाहिँ हामीलाई अलिकति कन्फ्युजन हुने चाहिँ जस्तै टाइप 2 र टाइप 3 कन्डिसनल सेन्टेन्समा चाहिँ अलिकति कन्फ्युज हुन्छ। जस्तो if I were rich, यदि म धनी भए I would help you, म तिमीलाई सहयोग गर्थेँ भन्नु र if I had been rich, यदि म धनी भए I would have help you, म तिमीलाई सहयोग गरेको हुन्थ्यो भन्दा नेपालीमा उस्तै उस्तै मिनिङ आयो सर बुझिएन भन्ने कति स्टुडेन्टहरूको कम्प्लेन हुन्छ। हामीले नेपालीमा बुझ्ने कोसिस गर्ने होइन, हामीले त सिचुएसन बुझ्नु पर्यो खासमा चाहिँ, होइन? नेपालीमा सोचेर इङ्ग्लिसमा व्यक्त गर्नुभन्दा हामीले चाहिँ पहिला सिचुएसन बुझ्नु पर्यो, होइन? जस्तै इक्जाम्पल, म चाहिँ यहाँ अहिले छु, यो चाहिँ प्रेजेन्ट हो। म प्रेजेन्टमा बसेर फ्युचरको बारेमा इमेजिनेसन गर्दा अथवा अवास्तविक कुरा गर्दा चाहिँ मैले काल्पनिक कुरा गर्दा चाहिँ मैले टाइप 2 कन्डिसनल सेन्टेन्स भन्नु पर्यो के, हैन? जस्तो म यहाँ छु, हैन, यो चाहिँ मेरो प्रेजेन्ट सिचुएसन हो। अहिले म यहाँ बसेर फ्युचरको बारेमा कुनै काल्पनिक कुरा गर्नु छ भने चाहिँ त्यसलाई हामीले चाहिँ टाइप 2 कन्डिसनल सेन्टेन्स भन्नु पर्यो के। जस्तै if I were rich, यदि म धनी भएको भए I would help you, म तिमीलाई सहयोग गर्थेँ। तर वास्तवमा त के छु, म गरिब छु, हैन, म तिमीलाई सहयोग गर्न सक्दिनँ। म अहिले छु, मैले फ्युचरको अथवा भविष्यको कल्पना गर्दा चाहिँ हामीले टाइप 2 को भन्नु पर्यो कि, हैन? जस्तै अर्को इक्जाम्पल हेरौँ त, if he knew English, यदि उसलाई इङ्ग्लिस थाहा थियो भने he would have a good job, उसको राम्रो जागिर हुन्थ्यो अथवा उसले राम्रो जागिर पाउँथ्यो। तर उसलाई इङ्ग्लिस थाहा छैन, he does not know English, he does not have good job, हैन? उसलाई इङ्ग्लिस थाहा छैन वर्तमानमा, हैन, उसको राम्रो जागिर छैन। यदि उसले फ्युचरको बारेमा कल्पना गर्दा चाहिँ हामीले टाइप 2 मा भन्नु पर्यो, हैन? If he knew English he would have a good job, यसरी भन्नु पर्यो कि, हैन? जस्तो यो चाहिँ फ्युचर इमेजिनेसन अथवा अनरियल, भविष्यमा हुने अवास्तविक अथवा काल्पनिक कुरालाई चाहिँ हामीले टाइप 2 मा भन्ने हो के। जस्तो अर्को इक्जाम्पल नि हेर्नु त, if Sagar came to Nepal, यदि सागर नेपाल आएको भए he would meet me, हैन, उसले मलाई भेट्थ्यो। अहिले म यहाँ छु तर वास्तवमा सागर नेपालमा छैन, उसले मलाई भेट्दैन अथवा भेट्न सक्दैन, हैन? त्यो चाहिँ के हो, फ्युचरको बारेमा कल्पना गरेको। तर नेपाल आएको भए उसले मलाई भेट्थ्यो भनेर चाहिँ फ्युचरको बारेमा अवास्तविक कुरा गरेको। यसरी चाहिँ हामीले चिन्नु पर्यो कि खासमा चाहिँ हामीले अहिलेको अवस्थामा अथवा प्रेजेन्टमा बसेर फ्युचरको बारेमा काल्पनिक कुरा गर्दा चाहिँ हामीले टाइप 2 कन्डिसनल सेन्टेन्स भन्नु पर्यो। फेरि टाइप 3 कन्डिसनल सेन्टेन्स भनेको चाहिँ जस्तै मानौँ म चाहिँ यहाँ छु, यो चाहिँ प्रेजेन्ट हो, आफू अहिलेको अवस्थामा भएको सिचुएसन त अथवा अवस्था त प्रेजेन्ट हो नि त। जस्तो म यहाँ अहिले प्रेजेन्टमा छु, मैले गइसकेको बारेमा भन्दाखेरिमा चाहिँ हामीले टाइप 3 मा भन्ने हो कि खासमा चाहिँ। जस्तो म यहाँ छु अहिले, जस्तो मैले पास्टको बारेमा भन्दा यदि म धनी भएको भए, if I had been rich I would have help you, यदि म धनी भएको भए कहिले, बितेको समयमा, यदि बितेको समयमा म धनी भएको भए म तिमीलाई सहयोग गर्थेँ। माथिको चाहिँ के हो? यदि म धनी भएको भए अब आउने समयमा भन्ने अर्थ हो। तलको चाहिँ के हो? यदि म बितेको समयमा धनी भएको भए, हैन? If I had been rich in the past, यदि म पहिला धनी भएको भए I would help you, म तिमीलाई सहयोग गर्थेँ। तर I was not rich, म धनी थिएन, अनि I did not help you, मैले तिमीलाई सहयोग गरेन भनेर पास्टको बारेमा कल्पना गर्दा चाहिँ टाइप 3 को भन्ने हो कि। यो चाहिँ हामीले यसरी जान्नु पर्यो, हैन? जस्तो अर्को इक्जाम्पल हेर्नु त, जस्तै if he had known English, यदि उसलाई इङ्ग्लिस थाहा भएको भए he would have got a good job, उसले राम्रो जागिर पाउँथ्यो। कहिले? बितेको समयमा, हैन? तर he did not know English, उसलाई इङ्ग्लिस थाहा थिएन, हैन? अनि he did not have good job, उसको राम्रो जागिर पनि थिएन। पहिलाको कुरा गरेको चाहिँ, पहिलाको कल्पनाको कुरा गरेको कि, यसरी चाहिँ हामीले बुझ्नु पर्यो, हैन? फेरि अर्को इक्जाम्पल हेर्नु त, if Sagar had come to Nepal, यदि सागर नेपाल आएको भए कहिले? एक हप्ता अगाडि, एक महिना अगाडि, एक वर्ष अगाडि, हैन? He would have met me, उसले मलाई भेटेको हुन्थ्यो। तर ऊ नेपाल आएन। Sagar did not come to Nepal, he did not meet me, उसले मलाई भेटेन। यसरी हामीले पहिला पास्ट हाइपोथेटिकल कुरा गर्दा चाहिँ हामीले टाइप 3 कन्डिसनल सेन्टेन्समा भन्नु पर्यो, हैन? फ्युचरको बारेमा भन्दा चाहिँ हामीले टाइप 2 कन्डिसनल सेन्टेन्सलाई याद गर्नु पर्यो। हामीले नेपालीमा अर्थ लगाउने होइन कि हामीले इङ्ग्लिसको सिचुएसन बुझ्नु पर्यो। फ्युचरमा फ्युचरको काल्पनिक कुरा इमेजिनेसन गर्दा चाहिँ टाइप 2 भन्ने हो। पास्टमा भन्दा चाहिँ पास्टको हाइपोथेटिकल कुरा गर्दा चाहिँ हामीले टाइप 3 भन्ने हो। नेपालीमा अर्थ उस्तै उस्तै आए पनि इङ्ग्लिसमा चाहिँ टोटल्ली फरक छ। यसरी हामीले ग्रामर पोइन्ट सिक्नु पर्यो। Only this much for today. I will come again with a new grammar lessons.